नमस्कार, जनताको आवाजमा म मातृका निरौलाको हार्दिक स्वागत तथा अभिवादन। विषयवस्तु छ कोरोना पोजिटिभ कसरी हुन्छ भन्ने बारेमा मेरो एउटा जिज्ञासा हो। यहाँहरूलाई त थाहा होला, मलाई चाहिँ अझै स्पष्ट भएन। किन भएन भन्दाखेरि मानिस सामान्य रोग लिएर अस्पताल पुग्छन्, उनीहरूलाई कोरोनामा हुने लक्षण यो यो हुन्छ भनेर दिएको WHOले दिएका लक्षण कुनै पनि देखा नपर्दाखेरि उनीहरू चाहिँ एपेन्डिसाइटिस, क्यान्सर, अन्य रोगको कारणले हस्पिटल पुग्छन् अथवा एउटा गर्भवती महिला चाहिँ बच्चा जन्माउनको लागि अस्पताल पुग्छिन्। तबसम्म उनीहरू यस्ता किसिमका व्यक्तिहरूलाई कुनै पनि किसिमको कोरोनाको लक्षण केही पनि देखिँदैन। तर WHOले बताए अनुसार कोरोनामा नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4 विभिन्न लक्षणहरू देखा पर्छन्। तीमध्ये एउटा पनि लक्षण देखा नपरेको व्यक्ति चाहिँ एक्सिडेन्टल केसमा अस्पतालमा पुग्छ। मोटरसाइकल एक्सिडेन्ट भएर मोटरसाइकल चलाइराखेको, हिँडिराखेको, काम गरिराखेको, तरकारी बेचिराखेको व्यक्ति चाहिँ मोटरसाइकल एक्सिडेन्टमा पर्छ र ती व्यक्तिलाई चाहिँ इनरुवाबाट विराटनगरको विराट मेडिकल कलेजमा भर्ना गरिन्छ, आइसियुमा राखिन्छ। त्यहाँ उनलाई चाहिँ कोरोना टेस्ट गरिन्छ, कोरोना पोजिटिभ भेटिन्छ। अब ती व्यक्ति एक्सिडेन्टको कारणले अस्पतालमा पुगेका हुन्छन्, मोटरसाइकल एक्सिडेन्ट भएर ब्रेनमा केही हेमोरेज भएर त्यहाँ पुगेका हुन्छन्, तर उनको कोरोना टेस्ट पोजिटिभ देखिन्छ। त्यस्तै कुनै एउटा व्यक्ति, मैले जानेकै व्यक्ति चाहिँ मेरै मित्र चाहिँ घाँटीमा क्यान्सरको समस्या भएर क्यान्सर देखिएर उनी काठमाडौँको भक्तपुरमा चाहिँ क्यान्सर अस्पतालमा पुग्छन् र त्यहाँ पुग्दाखेरि यिनलाई दोस्रो दिनको अपरेसनको लागि तयार गरिन्छ र त्यसै दिन कोरोना टेस्ट पनि गरिन्छ र उनलाई तबसम्म कुनै पनि किसिमका कोरोनामा हुनुपर्ने लक्षणहरू एउटा पनि देखा पर्दैन, तर उनको कोरोना भन्ने पोजिटिभ देखिन्छ, जसको कारणले उनले 14 दिनसम्म उनले पर्खिनुपर्छ। तबसम्ममा उनको मृत्यु पनि हुने सम्भावना हुन्छ। एक गर्भवती महिला जो चाहिँ बच्चा जन्माउन नसकेर अस्पतालमा पुग्छिन् र उनी अस्पतालमा पुगिसकेपछि अस्पतालमा चाहिँ सिजरियन सेक्सनको लागि तयार गरिन्छ र त्यसै बेला कोरोना टेस्ट गरिन्छ, कोरोना भोलिपल्ट पोजिटिभ आउँछ। अब उनलाई पूर्ण रूपमा आइसोलेट नगरिकन अस्पतालले चाहिँ अपरेसन गर्न मान्दैन र 14 दिन पर्खिँदाखेरि उनको गर्भभित्र भएको बच्चा पनि मर्न सक्छ र आमा पनि मर्न सक्छिन्। यस्ता केसहरू धेरै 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 हाम्रो आँखा सामु आएका छन्। के उनमा कुनै पनि WHOले देखाएका कुनै पनि लक्षण देखा नपर्दा नपर्दै उनले मृत्युको शिकार हुनुपर्छ? त यो चाहिँ एकदमै गलत जस्तो लाग्छ है। कोरोनामा हुनुपर्ने उसका लक्षणहरू, कोरोना रोगमा देखा पर्ने लक्षणहरू देखा नपर्दाखेरि उनलाई चाहिँ सावधानीपूर्वक अथवा मेडिकल प्रोसिड्युर अनुसार उनलाई चाहिँ अपरेसन गरिँदैन, गर्भवती महिला मर्छिन्। त्यस्तै एपेन्डिसाइटिसको बिरामीलाई चाहिँ यसै गरी लगिन्छ, अस्पताल पुर्याइन्छ र उनको चाहिँ पहिले कोरोना टेस्ट गरिन्छ। त्यस पछाडि एपेन्डिसाइटिस भनेको 72 घन्टाभित्रमा उसको चाहिँ सर्जरी भएन भने त्यस्तो व्यक्तिको मृत्यु पनि हुन सक्छ, धेरै सम्भावना हुन्छ। तर 14 दिनसम्म उसलाई पर्खाउँदाखेरि उसको मृत्यु सुनिश्चित छ। कोरोना नलागिकनै पनि मानिस कोरोनाको कारणले मर्ने भयो। यो प्रथा।
अन्त्य हाम्रो देशका विज्ञहरूले, हाम्रो देशका डाक्टरहरूले, हाम्रो देशका वैज्ञानिकहरूले यसलाई कसरी मूल्याङ्कन गरेका छन्? र अर्को कुरा, आजसम्म हाम्रो देशमा चाहिँ हजारौँ हजारको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा देशैभरिमा विभिन्न सहरहरूमा, विभिन्न गाउँमा चाहिँ मानसिक सन्तुलन बिग्रिएका व्यक्ति अथवा डिप्रेसनमा भएका व्यक्ति अथवा रोड छाप सडकमा जिन्दगी गुजार्ने व्यक्तिहरू चाहिँ कोही पनि कुनै पनि मिडियाले कसैलाई पनि कोरोनाको कारण मृत्यु भएको भनेर भनेको छैन, देखाएको छैन। कारण के हो? र ती व्यक्तिहरू जसले बजारमा भेटेका मानसिक सन्तुलन बिग्रिएका व्यक्तिहरूले बजारमा भेटेका अरूले फालेका मास्कहरू लगाउँछन्, फेरि फाल्छन्, त्यही मास्क सुँघ्छन्, त्यही चाहिँ मुखमा राख्छन्, फेरि फाल्छन्। यस्ता व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो सङ्क्रमण हुनुपर्ने, किनभने उनीहरूसँग सेनिटाइजिङ पनि छैन, उनीहरू साबुन पानीले हात पनि धुँदैनन्, उनीहरूमा सरसफाइ पनि छैन। त्यस्ता व्यक्तिहरू सबैभन्दा पहिले कोरोनाको शिकार हुनुपर्ने किन भएनन्? मेरो प्रश्न हो, किन हुँदैनन्? र यदि भएर पनि न्युज च्यानलहरूले अथवा मिडियाहरूले अथवा कुनै पनि समाचारमा यस्तो किसिमको घटनाहरू त्यति सुन्नमा आएको छैन। हामी जस्ता घरमा भएका, व्यवसाय गरेका, काम गर्दै गरेका व्यक्तिहरूमा भने कोरोना पोजिटिभ भयो भनेर मृत्यु भएका घटनाहरू भने धेरै सुनिन्छ। त यो मेरो एउटा प्रश्न हो, ती व्यक्तिहरूलाई राज्यले अथवा मिडियाले, सञ्चारकर्मीहरूले किन देखाउन सकेका छैनन् अथवा उनीहरूमा चाहिँ कोरोना सङ्क्रमण हुँदैन? जो असुरक्षित छन्, जो सावधानी कुनै पनि अपनाउँदैनन्, त्यस्ता व्यक्तिहरूमा चाहिँ कोरोना लागेर मृत्यु भएर पनि नदेखाइएका हुन् या कोरोना लाग्दै लाग्दैन त्यस्ता व्यक्तिहरूलाई, त यो कारण के हो भन्ने मेरो एउटा प्रश्न हो। तपाईँहरूलाई पनि यस्तो जिज्ञासा छ भने तपाईँहरूले अनुसन्धान गर्न सक्नुहुन्छ। तपाईँहरूकै सामनेमा दायाँ बायाँ कुनै व्यक्तिहरू त्यसरी हिँडिराखेका छन् भने मैले धेरै व्यक्तिहरूको अध्ययन गरेको छु। बजारमा चाहिँ भिडभाडमा मानसिक सन्तुलन बिग्रिएका व्यक्तिहरू जो सडकमै सुत्ने, सडकमै उ गर्ने, त्यहीँ कसैले फालेको खानेकुराहरू खाने, भिडभाडमा पनि जाने र सावधानी एउटा पनि नअपनाएका व्यक्तिहरू आज 6 महिनादेखि सडकमै जस्ताको तस्तै हिँडिरहेछन्। यिनीहरूमा कोरोना नलाग्नुको कारण के हो अथवा यसलाई चाहिँ कसैले पनि ध्यान दिएको छैन? के भएको त यो? के घरमा बस्ने व्यक्तिहरूलाई मात्रै कोरोना लाग्छ अथवा काम गर्ने व्यक्तिहरूलाई मात्रै कोरोना लाग्छ अथवा मानसिक सन्तुलन ठिक भएका व्यक्तिहरूलाई मात्रै कोरोना लाग्ने हो र मानसिक सन्तुलन बिग्रिएका, सडक छाप, सडकमा सुत्ने, सडकमै खाने, सडकमै बस्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ कोरोना किन लाग्दैन भन्ने एउटा मेरो जिज्ञासा हो। यो जिज्ञासाको उत्तर तपाईँहरूसँग लिन चाहेको मात्र हो। हस्त दर्शकवृन्द, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्नुहोला। नमस्कार।